नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। आज हामी कार्यक्रम जनसरकारमा तीनवटै तह संघ, प्रदेश र स्थानीय तहको सरकार गठन भइसकेको छ र संघीयता कार्यान्वयन सँगसँगै मुलुक एक प्रकारले संवैधानिक रूपमा भन्दा कानूनी व्यवस्था र शासकीय स्वरूपको हिसाबले नयाँ चरणमा प्रवेश गरेको छ र यो अवस्थामा सिंहदरबारमा केन्द्रीकृत सरकारलाई गाउँ गाउँमा पुर्याउने भनिएको थियो र प्रदेश सरकार र स्थानीय सरकार बनिसकेपछि संघीयताको अभ्यासले विकास र समृद्धिलाई सहज बनाउने भनिएको थियो। यो विषयमा केन्द्रित हुनेछौँ र प्रत्येक जिल्लाका जनताको आशा र अपेक्षा के छ। स्थानीय तहको सरकार गठन भएको झन्डै 8 महिना बितिसकेको छ र त्यहाँ कसरी काम भइरहेको छ, सँगसँगै प्रदेश सरकारको गठनपछि त्यहाँ जनताले कसरी प्रदेश सरकारलाई लिएका छन् र प्रदेश सरकारबाट के अपेक्षा गरिरहेका छन्। सँगसँगै हिजो मात्र मुलुकको 41औं प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बनेका छन् र उनी प्रधानमन्त्री बनेपछि विशेष गरी उनको निर्वाचन क्षेत्र झापा 5 का जनताले के आशा र अपेक्षा गरेका छन्, ती जनताका प्रतिक्रियाहरू पनि या भनौं मतदाताका प्रतिक्रिया पनि सुनाउनेछौँ। र केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका छन्। उनको विषयमा भन्नुपर्दा 2048 साल, त्यसैगरी 51 र 56 सालमा झापाबाट निर्वाचित ओली 2064 सालमा भने पराजय भएका थिए र 2064 सालमा पराजयपछि 2070 सालमा दोस्रो संविधान सभामा उनी विजयी भएका थिए र 2071 साल साउन 1 गते पार्टी अध्यक्ष बनेका ओली पहिलो पटक 2072 साल असोज 24 गते माओवादी केन्द्रको समर्थनमा पहिलो पटक प्रधानमन्त्री भएका थिए र उनी पहिलो पटक प्रधानमन्त्री बनेर झन्डै 9 महिने कार्यकाल सम्हालेपछि 2073 साल साउन 9 गते सरकारको समर्थन फिर्ता लिएपछि माओवादीले उनले राजीनामा दिन बाध्य भएका थिए र त्यतिखेर अर्थ विधेयक समेत पास भएको थिएन। त्यसपछि उनले नैतिकताको आधारमा पनि राजीनामा दिन्छु भन्दै राजीनामा दिएका थिए र यसरी 2074 साल असोज 17 गते एमाले र माओवादी बीचमा वाम गठबन्धन बनेपछि पुनः शक्तिमा आएका एमाले अध्यक्ष केपी शर्मा ओली दोस्रो कार्यकालका लागि झन्डै 18 महिनापछि पुनः माओवादी केन्द्रकै समर्थनमा सरकारमा सामेल भएका छन्, या भनौं सरकारको नेतृत्व गर्ने कार्यकारी पद, अझ भनौं मुलुकको कार्यकारी पद प्रधानमन्त्री पदमा आसीन हुन सफल भएका छन् र झापा 5बाट विजयी केपी शर्मा ओलीले 56,129 मत प्राप्त गरेका थिए भने गत संघको निर्वाचनमा र उनका निकटतम प्रतिद्वन्द्वी डाक्टर खगेन्द्र अधिकारी नेपाली कंग्रेसका उनले 25,256 मत प्राप्त गरेका थिए र भारी मतान्तरले विजयी भएका ओली 41औं प्रधानमन्त्रीका रूपमा पुनः दोस्रो कार्यकाल सम्हालिरहेका छन् र यसरी उनले दोस्रो पटक प्रधानमन्त्री कार्यकाल सम्हालिरहँदा खास गरी उनलाई मत हाल्ने मतदाता र गृह जिल्लाका स्थानीय र जनता मतदाताहरूको आशा र अपेक्षा के छ त? यति बेला हाम्रा सहकर्मी सन्तोष नेउपानेले त्यहाँका स्थानीयहरूसँग गर्नुभएको यो कुराकानी।
मेरो लक्ष्मीप्रसाद मैनाली हो, पन्काई नगरपालिका वार्ड नम्बर 9।
जस्तै केपी ओली चाहिँ दोस्रो पटक नेपालको प्रधानमन्त्री भइसक्नु भएको छ होइन?
हजुर,
प्रधानमन्त्री उहाँ भएसँगै तपाईँहरूले चाहिँ कस्तो आशा राख्नु भएको छ उहाँप्रति? उहाँ झापावासी हुनुहुन्छ।
अब हाम्रो मुख्यतः झापावासी एकजना नेता, राष्ट्रवादी नेता प्रधानमन्त्री हुनुभएको छ होइन। यसमा हामीलाई धेरै गौरव लाग्ने कुरो छ र उहाँ चाहिँ अब नेपालीहरूको मन मनमा मुटु मुटुमा एउटा राष्ट्रियताको भावना ओतप्रोत भएको नेता भएको हामी सबैले लिनुपर्छ र लिइराखेका पनि छौँ। अब यो सपना उहाँले जुन चुनाव ताका बोल्नु भएको छ, चुनावमा नबोले पनि अगाडि नैदेखि उहाँले एउटा जुन भिजन देखाउनु भएको छ त्यो चाहिँ जनताको सपना साकार पार्नु हुनेछ भन्ने हाम्रो एउटा आकाङ्क्षा छ।
मेरो नाम धनु राजवंशी।
जस्तै केपी ओली चाहिँ दोस्रो पटक झापाका केपी ओली चाहिँ प्रधानमन्त्री हुनुभएको छ। केपी ओली प्रधानमन्त्री भएसँगै तपाईँहरूले चाहिँ कस्तो आशा राख्नु भएको छ?
हामी झापावासी धेरै खुसी छौँ। अब चाहिँ झापामा हाम्रो केही विकास हुन्छ कि भनेर हामीले एउटा आश राखेका छौँ। हामीले एउटा युवकको हिसाबमा अब केही विकास गर्नुहुन्छ कि भनेर हामीले एउटा आशा राखेका छौँ।
प्रदीप खनाल।
अनि जस्तै केपी ओली चाहिँ दोस्रो पटक प्रधानमन्त्री हुनुभएको छ, उहाँ झापावासी हुनुहुन्छ, तपाईँहरूको आशा भरोसा के छ तपाईँहरू उहाँप्रति?
देशमा स्थिर सरकार बन्दैछ आजबाट। तीमाथि केपी ओली दोस्रो प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँ स्थिर सरकारमा रहनुभएको कारणले गर्दा विशेष देशकै विकास हुन्छ। त्यसमाथि पनि अझ विशेष भनेको उहाँ झापावासी भएको कारणले गर्दा झापाको लागि विशेष हेर्नुहुन्छ, यहाँका युवाहरूलाई हेर्नुहुन्छ, विकास निर्माणका कार्यहरू स्थिर बनाएर लानुहुन्छ, द्रुत गतिमा लानुहुन्छ भन्ने आश लागेको छ।
मेरो नाम पुष्प खनाल।
जस्तै केपी ओली प्रधानमन्त्री हुनुभएको छ दोस्रो पटक होइन, उहाँप्रति तपाईँहरूको आशा के भइदियोस् भन्ने चाहनुहुन्छ?
अरू नेताहरू दुई चार वर्ष प्रधानमन्त्री हुँदा पनि केही गर्न नसके पनि हाम्रो केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री हुँदाखेरि 9 महिनामै देश संसारमै एकपल्ट हल्लाउनु भएको छ है। हामीले उहाँले अरू काम गर्न नगरे गरे पनि हामीले यस आश्वासन धेरै ठुलो पाएको छौँ। त्यसैले हाम्रो एकदम खुसी लागिरहेछ। यस नेपाललाई अझै अगाडि देश विकास देश धेरै अरू राष्ट्रभन्दा राम्रो गर्नुहुन्छ जस्तो हामीलाई आश लागिरहेछ।
मेरो नाम प्रेम अधिकारी।
जस्तै केपी ओली चाहिँ केपी शर्मा ओली चाहिँ झापावासी हुनुहुन्छ, उहाँ दोस्रो पटक चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ। झापावासी भएको नाताले तपाईँले चाहिँ उहाँ प्रधानमन्त्री भएसँगै तपाईँलाई कस्तो लागिरहेछ?
हामीलाई झापावासी भएको नाताले प्रथम त धेरै खुसी लागिरहेछ। उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदा पनि देशमा धेरै राम्रो राम्रो कामहरू गर्नुभएको थियो। त्यसैले अब दोस्रो प्रधानमन्त्री हुँदा पनि धेरै राम्रो काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
पुष्पराज बराल हो। अब वाम गठबन्धनको सरकार बनेपछि 5 वर्ष स्थायी सरकार चल्छ होला जस्तो लाग्छ। केपी ओली एउटा राष्ट्रवादी नेता भएको कारणले केही आशा गर्न सकिन्छ, विकासका पूर्वाधारहरू पुरा हुन्छन्, स्थायी सरकार भएपछि नयाँ नयाँ बजेटहरू, नयाँ नयाँ योजनाहरू ल्याउलान् भन्ने आशा हामी झापावासीले गर्न सक्छौँ।
म खरेल काष्ठ फर्निचर उद्योगको प्रोपराइटर खगेन्द्र खरेल।
प्रधानमन्त्री हुनुभएको छ, प्रधानमन्त्री भएसँगै तपाईँ झापावासी भएको नाताले उहाँप्रति तपाईँको आशा भरोसा के छ त?
हामी झापावासीहरू यति हर्षित छौँ र देशवासी यति हर्षित छौँ, यो लेखाजोखाको कुरा छैन। आज देशलाई निकासमा लाने केपी ओलीको धेरै जिम्मेवार देखिएको छ अरू नेताको तुलनामा। हामी यति हर्षित छौँ, उहाँले गरेका विकासका कुरा छन्, उहाँले गरेका आज समृद्धिका कुरा छन्, आज जनतालाई दिने सुख र सुविधाका कुरा छन्, बाटाघाटाका कुरा छन्, आज बुढाबुढीहरूलाई दिने तलब भत्ताका कुरा छन्। यो कुराले गर्दा अरूको तुलनामा उहाँको धेरै जनतालाई आश्वासन र उहाँले दिएको भरोसा, उहाँले गरेका कामहरूप्रति हामी हर्षित पनि छौँ। उहाँ झापाकै मान्छे हो। दोस्रो कुरा देशकै उहाँ प्रधानमन्त्री हो, देशका जनताको सबैभन्दा शुभचिन्तक, अहिलेसम्मको सबैभन्दा राष्ट्रिय नेता पनि केपी ओली भएकाले हामी उहाँप्रति धेरै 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 खुसी छौँ।
निश्चय पनि झापा कन्काईका स्थानीयवासी खड्गप्रसाद ओली, जसको चर्चित नाम हो केपी शर्मा ओली, र केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा दोस्रो पटक मुलुकको कार्यकारी शक्तिमा पुगेपछि निश्चय पनि स्थानीय स्तरमा मतदाता जनताहरू खुसी छन्। एउटा यो भावनात्मक पाटो हो भने अर्को कुरा आशा र अपेक्षा पनि स्वाभाविक रहने गर्दछ र त्यसलाई समग्र एउटा जिल्ला, एउटा प्रदेश, क्षेत्र र गाउँ मात्र होइन, यति बेला मुलुकका प्रधानमन्त्री, मुलुकका कार्यकारी व्यक्तिप्रति सम्पूर्ण देशवासीको आशा र अपेक्षा रहने गर्छ। त्यो अस्वाभाविक होइन, तर ती आशा र अपेक्षालाई एउटा भरोसामा परिणत गरेर त्यसलाई विश्वास दिलाएर दोस्रो कार्यकालको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाललाई कतिको सफल असफल बनाउँछन् त्यो भने कालान्तरले नै पुष्टि गर्नेछ। र समग्रमा भन्दा देश र जनताप्रति समर्पित भएर विकासलाई एउटा आत्मसात गरेर विकास निर्माणका कामहरूलाई अगाडि बढाउने हो र एउटा विकास दशक नै घोषणा गरेर सबै राजनीतिक दलहरू लाग्ने हो भने निश्चय पनि नेपालमा विकास गर्नको लागि धेरै समय कुर्नु पर्दैन। प्राकृतिक स्रोत साधन र पुँजी पनि नभएको होइन, यद्यपि विकास गर्नको लागि दृढ इच्छा शक्ति नहुँदा विगतका नेताहरूले सुनौलो अवसरहरू चुकाउँदै आएका छन्। यो अवसर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नचुकाउन्, हाम्रो आग्रह पनि यो छ। र यति बेला सातवटै प्रदेशमा प्रदेश सरकार गठन भइसकेको छ। प्रदेश नम्बर 1 को कुरा गर्ने हो भने प्रदेश नम्बर 1 मा एमाले नेता एवं पूर्व संचार मन्त्री शेरधन राई मुख्यमन्त्री बनेका छन्। त्यस्तै प्रदेश नम्बर 2 मा लालबाबु राउत मुख्यमन्त्री भएका छन्। प्रदेश नम्बर 3 मा डोरमणि पौडेल मुख्यमन्त्री बनेका छन्। त्यसैगरी 4 मा पृथ्वी सुब्बा गुरुङ, 5 मा शंकर पोखरेल, 6 मा माओवादीका महेन्द्र साई र 7 मा त्रिलोचन भट्ट मुख्यमन्त्री बनिसकेका छन्। र यसरी सातैवटा प्रदेशमा मुख्यमन्त्री बनिरहँदा प्रदेशका स्थानीयहरूको पनि प्रदेश सरकार बनेपछि निश्चय पनि विकास र समृद्धि हुन्छ र जनताको काम सहज र छिटो छरितो हुन्छ, यो अपेक्षा गरेका छन्। त्यसैगरी बेरोजगारीको दर पनि घट्छ र सरल तरिकाले जीवन बिताउन पाइन्छ र विकासका पूर्वाधार पनि बन्छन् भन्ने आशा र अपेक्षा रहेको छ। र निर्वाचनको बेला नेताहरूको एक सूत्रीय एजेन्डा थियो विकास र समृद्धि, चाहे त्यो स्थानीय तह, प्रदेश या संघको निर्वाचन होस्। खास राजनीतिक नारा भन्दा पनि विकासे नारा लिएर गएका थिए र अब भने त्यो विकासे नारालाई कार्यान्वयन गर्ने तहमा पुगिसकेका छन् नेताहरू र सबै तीनवटै तहको सरकार गठन भएको छ र यो अवस्थामा उनीहरूले त्यसलाई कसरी साकार पार्छन् त? विशेष गरी तीनवटै तहको सरकार गठन भइसकेपछि, प्रदेश सरकार बनेपछि प्रदेशका स्थानीय वासीहरूले प्रदेश सरकार समक्ष के आशा र अपेक्षा गरेका छन् र प्रदेश सरकार कसरी अघि बढोस् भन्ने चाहेका छन्। यो विषयमा प्रदेश नम्बर 2 बाट प्रदेश नम्बर 2 को अस्थायी मुकाम जनकपुरबाट हाम्रा संवाददाता सुजित कुमार झाले तयार पार्नु भएको यो सामग्री हेरौँ।
नमस्कार, म सुजित कुमार झा। म जनकपुरको ऐतिहासिक गंगा सागरको गंगा आरती स्थलमा छु र आज चाहिँ दुईटा सरकार बनेको छ। प्रदेश नम्बर 2 मा मोहम्मद लालबाबु राउतको नेतृत्वमा एउटा सरकार बनेको छ भने केन्द्रमा एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बनेको छ। यो दुईटा सरकारको विषयमा यहाँका स्थानीयवासी, विभिन्न क्षेत्रका व्यक्ति, हामीसँग प्रदेश नम्बर 2 का एकजना सांसद पनि हुनुहुन्छ, विभिन्न व्यक्ति पनि हुनुहुन्छ, उहाँहरू के भनिरहनु भएको छ हामीसँग पहिला चाहिँ सांसदजीसँगै सोधिहालौँ। प्रदेश नम्बर 2 को रामसिंहजी, तपाईँलाई के लागिरहेछ दुईटा सरकारको यो विकास या योसँग के भन्नुहुन्छ?
स्वाभाविक रूपमा नेपाली जनताले केन्द्रमा वाम गठबन्धनलाई पूर्ण बहुमत दिएको थियो, त्यसकारण वामको सरकार केन्द्रमा बन्नुपर्छ नेपाली जनताको भावना थियो। र 2 नम्बर प्रदेशमा मधेसी जनताले संघीय समाजवादी फोरम नेपाल राजपा नेपाललाई बहुमत दिएको थियो, त्यसकारण यता सरकार चाहिँ यो दुईटा पार्टीको गठबन्धनको सरकार बन्नुपर्छ भन्ने भावना थियो। त्यही अनुरूप चाहिँ केन्द्रमा सरकार बन्यो र यता पनि सरकार बन्यो। तर फरक के लागिरहेको छ भने मधेसको सरकार यो 2 नम्बर प्रदेशको चक्रीय प्रणालीमा बनेन, 5 वर्षको लागि भयो मुख्यमन्त्री लालबाबु राउत। तर केन्द्रमा हाम्रो ओलीजी 3 वर्षको लागि। प्रचण्डजीलाई यति पनि विश्वास भएन कि 5 वर्षको लागि गरेको भए कमसेकम राम्रो हुन्थ्यो।
हजुर, यहाँ चाहिँ अरू पनि व्यक्तिहरू हुनुहुन्छ, के लागिरहेछ यो दुईटा सरकारले के सन्देश दिएको छ?
अब केन्द्रको कुरा गर्ने हो भने केन्द्रमा त उनीहरूको मेजोरिटी थियो, जसको मेजोरिटी थियो त्यसको सरकार बन्न स्वाभाविक छ। र अर्को जहाँसम्म हामीले प्रदेश नम्बर 2 मा जुन सरकार बन्यो हैन, जो धेरै राम्रो तरिकाले बन्यो, केही गडबड त भएको छ दलहरूको बीचमा आपसमा नै, तर जो सरकार बनेको छ त्यो धेरै राम्रो बनेको छ।
गर्व भयो। यहाँ चाहिँ विश्वलालजी प्याप्सको तपाईँ अध्यक्ष हुनुहुन्छ, के छ यो सङ्केत के हो विकाससँग जोडेर दुईटा सरकारलाई के देखिरहनु भएको छ?
हैन, यो पहिले दुवैजनालाई चाहिँ हाम्रो प्याप्सनको तर्फबाट चाहिँ शुभकामना छ, बधाई छ। र एकैचोटि हामीले देशमा चाहिँ त्यहाँ माथि पनि हामी नयाँ प्रधानमन्त्री पाएका छौँ र हाम्रो प्रदेश प्रमुख पनि पाएका छौँ। यसले हामी उत्साहित भएका छौँ र अब चाहिँ विकासतिर लम्किन्छ भन्ने हाम्रो विश्वास भएको छ। अब शिक्षा 2 नम्बर प्रदेशको शिक्षा अति नै राम्रो हुन्छ, त्यो पनि हामी विश्वास लिएका छौँ। अब जुन शिक्षामा देखिएका जुन कमी कमजोरीहरू छ त्यसलाई हामीले यहीँ बसेर जनकपुरमा बसेर छलफल गर्न सक्छौँ।
र 2 नम्बरको प्रदेशको शिक्षा यो देशभरिकै शिक्षाको केन्द्र हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यहाँ एकजना अझै पनि हुनुहुन्छ, तपाईँलाई के लागिरहेछ यो सरकारले यो क्षेत्रको विकास हुन्छ यो सरकारहरू बनेकाले?
सबभन्दा यो मुख्यमन्त्री अनि दुईटा सरकारले हामीहरूको हाम्रो यो मध्य प्रदेशमा शहीदहरूको आहुतिले गर्दा अत्यन्त खुसीमा परिणत हेर्दछौँ। यो सरकारले।
एकदमै उत्साहित पनि हुनुहुन्छ तपाईँहरू। एकजना अझै हुनुहुन्छ, तपाईँलाई के लागिरहेछ शम्भुजी?
यो केन्द्रको सरकार बनेको छ, जुन जनताको आम नेपाली जनताको जुन एउटा भावनाले बहुमतको पाएछ, त्यो अनुसार वाम गठबन्धनको सरकार बनेको। त्यसलाई त्यसको सरकार, उहाँको सरकारलाई, ओलीज्यूको सरकारलाई म आफ्नो तर्फबाट र म आफ्नो संस्था कमिटी, राम युवा कमिटीको तर्फबाट पनि उहाँलाई बधाई पनि दिन्छु। र यो सरकारबाट जनताले धेरै आश गरेको छ, किनभने त्यो 6 महिनाको बन्दी सबैले बिर्सेको छैन कि त्यो बन्दीको कसरी पुरा गर्नुहुन्छ उहाँको सरकार, केन्द्र सरकारले त्यहाँको जिम्मेवारी उहाँको माथि जिम्मेवारी आएको छ। हाम्रो केन्द्र यहाँ 2 नम्बर प्रदेशको पनि सरकार बनेको छ, त्यो 2 नम्बर प्रदेशको सरकारलाई पनि, हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि, त्यस्तै हाम्रो कमिटी र म आफ्नो समूह 50 प्रेमीको तर्फबाट पनि उहाँलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। र उहाँलाई धेरै कानमा धेरै धेरै कुराहरू कानमा बसेको छ। सबभन्दा बढी के छ भने हाम्रो जनकपुर धाम एउटा धाम हो र धर्म संस्कृतिको स्थल हो। त्यो धर्म संस्कृतिको स्थल कसरी विकास गर्नुपर्छ भन्ने त्यो कुरामा उहाँलाई अलिकता जोड दिनुपर्छ र दिमाग लगाउनुपर्छ। उहाँलाई हामी के ध्यान आकर्षण गराउन चाहन्छौँ भने यहीँबाट उहाँसँग उहाँको टिमैमा एकजना धेरै राम्रो मान्छे उहाँ पाउनु भएछ, जुन धर्म संस्कृति र पर्यटकको उत्थानमा धेरै सहयोग गर्नुहुन्छ। उहाँको संसदै हो, विधायकजी हाम्रो रामाशिष दाजु पनि हुनुहुन्छ। उहाँले सहयोग गर्यो भने यहाँको के भन्छ भने धर्म संस्कृति र पर्यटकको धेरै आकस्मिक विकास हुन्छ र जनकपुर पनि विकास हुन्छ भन्ने हामी यहाँको जनता र हामीहरू आशा लागिलिएछौँ।
यहाँ चाहिँ विधायकजी, तपाईँलाई के लागिरहेछ? अब चाहिँ एमाले पहिला एउटा थियो, अहिले चाहिँ अब वामपन्थीको चाहिँ पूर्ण बहुमत रहेको छ। यो सरकारले देशलाई अगाडि बढाउने कति तपाईँ देखिरहनु भएको छ? तपाईँको सम्भावना तपाईँ स्वयं कति देखिरहनु भएको छ?
मलाई के लाग्छ भने नेपाली जनताले विश्वास गरेर उनीहरूलाई वामलाई चाहिँ पूर्ण बहुमत दिएको छ र वामले 9 महिने सरकार जुन पहिला चलाएको थियो, सञ्चालन गरेको थियो मनमोहन अधिकारीजी हुँदाखेरि, त्यो सरकारको अहिले पनि चर्चा हुन्छ। मलाई लाग्छ केपी ओलीले मनमोहन अधिकारीजीसँग सिक्नुपर्छ, किन अहिले पनि जनताहरूले मनमोहन अधिकारीको नाम लिइरहेको छ। त्यसकारण संविधान संशोधनको जुन मुद्दा छ, पहाडको आदिवासी, दलित जनजाति र मधेसको मधेसीको, त्यो मुद्दालाई वाम गठबन्धन केन्द्रीय सरकारले गम्भीरतापूर्वक लिएन भने देश दुर्घटनामा पर्न सक्छ।
पर्न सक्छ। खालि संविधान संशोधन मात्रै आवश्यक रहेको कि विकास कार्य जुन रोकिएको छ त्यसलाई अगाडि बढाउनुपर्छ, प्राथमिकता कसलाई दिनुपर्छ, तपाईँलाई के लागिरहेछ?
हैन, अहिले सबभन्दा प्रमुख एजेन्डाको रूपमा हेर्नुहुन्छ भनेदेखि हामीले तुरन्तै हेर्दाखेरि संविधान संशोधन त हामीले लिनै पर्नेछ। त्यसको कारणले गर्दा नि हाम्रो त्यति दिनसम्म आन्दोलन चलेको हो। तर यो सँगसँगै हामीले विकासलाई लिएर हिँड्नुपर्छ। विकासलाई लिएर हिँड्दिएन भनेदेखि अहिले जुन जति विश्वास उहाँमाथि हामी गरेका छौँ, यो अहिलेसम्म भएको जुन अहिलेसम्मको सबभन्दा राम्रो तरिकाले अब अगाडि बढ्न सक्ने, देश स्थिरताको साथ अगाडि बढ्न सक्ने अब एउटा सम्भावना देखा।
सम्भावना देखिरहनु। एकजना चाहिँ मैले विद्यार्थीलाई पनि हेरिरहेको छु, तपाईँलाई के लागिरहेको छ जुन अहिले सरकार केपी ओलीको नेतृत्वमा एउटा सरकार बनेको छ भने अर्को चाहिँ लालबाबु राउतको नेतृत्वमा बनेको छ, यो सरकारले देशमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन, तपाईँलाई के लागिरहेको छ?
मेरो विचारमा वास्तवमा यो नयाँ कुरा छ हैन, यो जनताले पाउनु भएको एउटा प्रदेशमा र एउटा केन्द्रीयमा दुईटा सरकार बनेको छ र मलाई लागिरहेको छ कि अब नजिकसँग यहाँको जुन सरकार छ त्यसले हेर्न, यहाँको समस्या हेर्न पाउँछ र त्यो समस्या यहाँबाट
केन्द्रमा जान पनि सजिलो हुन्छ।
केन्द्रमा जान सजिलो हुन्छ र पक्कै पनि पहिलाको भन्दा अब परिवर्तन हुनेछ जस्तो लागिरहेछ।
जनकपुर चाहिँ ऐतिहासिक रूपमा चाहिँ शिक्षाको हब रहेको थियो, यसलाई चाहिँ तपाईँहरूका विद्यार्थी हुनुहुन्छ, के लागिरहेको छ यो शिक्षा क्षेत्रमा यो दुईटा सरकार मिलेर लग्छ कि लग्दैन, तपाईँलाई के लागिरहेको छ?
यो शिक्षा अहिले व्यापारको रूपमा हेर्दाखेरि बढी लम्किरहेको छ र जुन सरकारी स्कुलहरूको जुन स्तर छ त्यो घटिरहेको छ, मात्र भत्ता र तलबमा सीमित रहेको छ। र यही सन्दर्भमा मैले 2072 सालमा जुन अपग्रेडिङ सिस्टममा भएको थियो त्यतिखेर मैले एउटा टपिक हल्का कविताको माध्यमले पनि लेखेको थियो, आफ्नै होतको एसएलसीमा फेल भनेर भन्न खोजेको थियो कि अब जति भुस्कोलहरू जुन थियो नि त्यो भुस्कोलहरू मास्टरीमा गइरहेको छ र जति ट्यालेन्ट इन्जिनियर यताउतामा गइरहेछ, डक्टरमा गइरहेको छ र मेन उत्पादन मेन पावर भनेको मास्टरबाट उत्पन्न हुन्छ।
डाक्टरमा जान्छ।
तर मास्टरै नै भुस्कोल भयो भने मेन पावर हाम्रो अगाडिको दिनमा डाक्टर इन्जिनियर जुन हुन्छ कस्तो हुन्छ, एकदम खराब हुन्छ।
कसरी यहाँ चाहिँ राम्रो यो शिक्षा विषयमा चाहिँ एकजना विद्यार्थी भाइले भनेको छ, तपाईँकै पार्टीको यहाँ राज्यमा सरकार बनेको छ, यसमा परिवर्तन हुन्छ कि त्यही पहिला जस्तै हुन्छ? खास गरेर शिक्षाको विषयमा जनकपुरमा चिट चोरीका एकदमै रहेको छ, बिना चोरीको चाहिँ परीक्षा हुँदैन, यसलाई कसरी परिवर्तन हुन्छ?
मलाई लाग्छ देशको उन्नतिको र प्रगतिको र प्रदेशको पनि उन्नति र प्रगतिको मूल जड नै भनौँ भने शिक्षा हो। र शिक्षाको स्तर जुन हिसाबले तल खस्किँदैछ त्यो सुध्रिएन भने कुनै पनि विकास चाहिँ राम्रोसँग हुन सक्दैन। चेतनशील समाज निर्माण पहिला हुनुपर्छ। चेतनशील निर्माण गर्ने जुन उद्योग छ, जुन यी विद्यालयहरू, कलेजहरू, तिनीहरू नै ध्वस्तको अवस्थामा छ, धाराशाहीको अवस्थामा छ। त्यसकारण शिक्षालाई नीतिगत रूपमा रणनीति बनाएर पहिलाको जुन शिक्षा नीति छ त्यो नीतिमा पनि परिवर्तन गर्न धेरै जरुरी छ। र भित्र नियत जुन छ, नीति र नियत दुइटै चाहिँ लाग्नु पर्यो, मात्रै नीति बनाएर हुँदैन। सरकार गर्ने, जुन सरकारको नेतृत्व गर्ने जुन सरकारहरू हुन्छ, केन्द्रको होस् अथवा प्रदेशको होस्, नियत चाहिँ साफ राख्नुपर्छ र नियत साफ अनि मात्रै चाहिँ विकास हुन्छ।
अनि मात्रै विकास हुन्छ। नियत साफको विषय यहाँ हामी छलफलमा आयो, नियत के भन्नुहुन्छ?
नियत एउटा तपाईँलाई एउटा जानकारी गराउँ कि अहिलेसम्म यो केही वर्षदेखि जुन राजनीतिमा जुन उथल पुथल आएको छ नि, त्यसमा के देखेको छ भने नियत भनेको रङ हेरेर अनुहार हेरेर जुन विविधता आएको छ त्यो विविधता नहोस् के, सबै व्यक्तिले समान अपर्च्युनिटी पाओस् के, त्यो कुनै पनि पदमा होस्, त्यो चाहिँ लोकसेवा आयोगदेखि लिएर शिक्षा सेवा आयोगमा होस् कि जुनसुकै सेक्टरमा पनि समान अपर्च्युनिटी पाओस्, सबैजना त्यहाँ जान पाओस्। यो हो नियत भनेको। नियत बस एक ठाउँमा मात्रै कुनै खास वंशको व्यक्ति चाहिँ नआओस्, त्यो भन्न खोजेको नियतले गर्दाखेरि।
अवसर सबैलाई पाउनुपर्छ अनि मात्रै यो क्षेत्रको विकास हुन्छ। यो क्षेत्र भन्नाले नेपाल, पुरै नेपालको विकास हुन्छ। हाम्रा अतिथिहरू, हाम्रा विभिन्न क्षेत्रका व्यक्तिहरूको धारणा रहेको छ। तर एउटा सबैले भनिरहेछ, शङ्का त छ कि विकास कार्य जुन रूपमा बढ्नुपर्ने त्यो बढेको छैन, त्यसैलाई चाहिँ निरन्तरता दिने हो या अग्रगति हुने हो। प्रदेशमा पनि सरकार, केन्द्रमा पनि सरकार, जनताले निकै चलाकीपूर्ण दुई छुट्टा छुट्टै दललाई, दुई छुट्टा छुट्टै समूहलाई, दुई छुट्टा छुट्टै गठबन्धनलाई सरकारको नेतृत्व गर्न दिएको छ। तर त्यो अपेक्षा कसरी पूरा भइरहेछ हेर्न बाँकी रहेको छ। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।
निश्चय पनि जनताको आशा र अपेक्षा धेरै छ प्रदेश सरकार, केन्द्र सरकार या स्थानीय सरकारप्रति। यद्यपि जनताको आशा र अपेक्षालाई भरोसामा परिणत गर्ने गरी राजनीतिक दलका नेताहरू जो स्थानीय प्रदेश या संघको सत्ता र सरकारमा छन् उनीहरूले कतिको पूरा गर्ने हुन् त्यो हेर्न बाँकी नै छ। यद्यपि नेपालको जुन नयाँ प्रशासनिक संरचना र संघीय प्रणाली छ, यो व्यवस्थामा ठूलो मात्रामा खर्च, प्रशासकीय खर्च र सांसद नेताहरूको व्यवस्थापनमै खर्च हुन्छ भनेर आलोचना पनि हुँदै आएको छ र यो चुनौतीलाई पनि चिरेर अघि बढ्नुपर्ने दायित्व र जिम्मेवारी पनि प्रदेश, स्थानीय र केन्द्र तीनवटै सरकारसँग छ। कार्यक्रम जनसरकारमा आज हामी तिनै तहको सरकार गठनपछि जनताको आशा र अपेक्षा के छ यो विषयमा केन्द्रित छौं र जनताको आवाज जस्ताको तस्तै तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौं। कार्यक्रम जनसरकारको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम जनसरकारमा छौं र आज हामी जनसरकारमा तीनवटै तहको सरकार गठनपछि स्थानीय जनताको आशा र अपेक्षा के छ तीनवटै सरकारप्रति यो विषयमा केन्द्रित छौं र तपाईहरूलाई जनताको आवाज जस्ताको तस्तै सुनाइरहेका छौं। र विशेष गरी तीनवटै सरकार बनेपछि राजनीतिक स्थायित्व पाउने र विकासले फड्को मार्ने भनेर नेताहरूले भन्ने गरेका थिए र राजनीतिक संक्रमण सकिएर अब एउटा स्थायी राजनीति व्यवस्था र त्यो व्यवस्थाभित्र विकास र मुलुकलाई नयाँ युगमा प्रवेश गराउने भनेर हाम्रा नेताहरूले भनिरहँदा जनताले कसरी लिएका छन् यसलाई र हामीले केन्द्र र प्रदेशको सरकारप्रति जनताले सांसदहरूले राखेको यो प्रतिक्रियापछि अब हामी लाग्दैछौँ स्थानीय तहको सरकार गठनपछि त्यहाँ कसरी काम भइरहेको छ र जनताको अपेक्षा के थियो, के पाइरहेका छन्। स्थानीय तहको सरकार गठन भएको झण्डै 8 महिना बितेको छ र 8 महिना बित्दा स्थानीय तहमा कसरी काम भइरहेको छ, जनताले सर्वसुलभ ढंगले सेवा पाउँछन्, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्छ भनेर प्रचार गरिए जसरी प्रत्याभूति दिलाएका छन् कि छैनन् हाम्रा नेतृत्वहरूले। यति बेला भने तपाईहरुलाई हामी सङ्खुवा सभातर्फ लाँदैछौँ र सङ्खुवा सभा जिल्लाका स्थानीय तहहरूले कसरी काम गरिरहेका छन् त यो विषयमा हाम्रा संवाददाता भविन कार्कीले स्थानीयहरूसँग लिनुभएको यो प्रतिक्रिया हेरौँ।
दर्शकवृन्द, अहिले हामी आजको जनसरकारमा 1 नम्बर प्रदेशमा पर्ने सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी नगरपालिका परिसरमा उपस्थित भएका छौँ। स्थानीय तहले प्रदान गर्ने सेवा सुविधा चाहिँ जनताले सहज रूपमा पाएका छन् कि छैनन् भनेर कुराकानी गर्नका लागि आज खाँदबारी नगरपालिकामा उपस्थित भएका छौँ। सिंहदरबारको अधिकार चाहिँ स्थानीय तहसम्म प्रदान गर्ने भनेर सरकारले घोषणा गरिसकेको अवस्था छ र अहिले स्थानीय तहको चाहिँ स्थानीय सरकार पनि बनिसकेको अवस्था छ भने प्रदेश सरकार र केन्द्रीय सरकार पनि बन्ने प्रक्रियामा छन् र अहिले चाहिँ खाँदबारी नगरपालिका कार्यालयमा चाहिँ परेका समस्याहरू र तपाईँहरू जनप्रतिनिधि भएर आउँदा चाहिँ कस्तो थियो र अहिले के परिवर्तन पाउनु भएको छ?
धन्यवाद भविनजी। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। देश नै गरिब छ, आर्थिक बजेट अभाव छ, कर्मचारी अभाव, प्राविधिक तथा प्रशासनिक कर्मचारीहरूको ढिला सुस्ती, काम पन्छाउने प्रवृत्तिले हाम्रो काम गर्न अप्ठ्यारो छ। जनपरिचालन समस्या र कानुन व्यवहारमा फरक र कानुन कार्यान्वयन गर्न कठिन छ। यो के कारणले भन्दाखेरि त हाम्रो ढिला सुस्तीको कारणले नै अप्ठ्यारो भएको छ र सामाजिक सांस्कृतिक पक्षमा व्यवस्थापन गर्न नसकिएको र यो हामीले गरिरहेको कामहरूलाई चाहिँ के अरे कानुन र व्यवहारमा फरक भएको कारणले चाहिँ अप्ठ्यारो स्थिति छ।
जस्तै अहिले खाँदबारी नगरपालिका कार्यालयले चाहिँ कर्मचारीहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेको छ र वडा कार्यालयहरूमा चाहिँ सेवा सुविधा पाएका छन् कि छैन?
कर्मचारीको हकमा सेवा सुविधा अहिले जनप्रतिनिधिहरूलाई छैन, अहिलेसम्म दिएको छैन। अब प्रदेश सरकार बनिसकेपछि त्यो सायद हुन्छ होला। अब सेवा सुविधा नभइकन काम गर्न त समस्यै हुन्छ।
जस्तै अहिले खाँदबारी नगरपालिकाले चाहिँ वार्ड कार्यालयहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेछ र कसरी काम गरिरहनु भएको छ वार्डका अध्यक्षहरू चाहिँ जनप्रतिनिधिहरूले?
अहिलेसम्म जनप्रतिनिधिहरू आएदेखिको वडाहरू सबै नगरपालिका मार्फत चलिरहेको छ। नगरपालिकामै वडा अध्यक्षहरू बसेर काम गर्नुभएको छ। वडा सचिवहरूलाई कार्यविभाजन गरिदिएको छ, उहाँ र अध्यक्ष मिलेर गर्नुहुन्छ। अब हामी 15 दिनभित्रमै वडा वडामा गएर चाहिँ वडा सञ्चालन गर्ने भन्ने चाहिँ तयारी भइसकेको छ, निश्चित निर्णय पनि भइसकेको छ। त्यो भएकोले 15 दिनभित्रमा हामी वडामा पठाउन सक्छौँ।
15 दिनभित्रमा कर्मचारी समायोजन गरेर वार्ड वार्डमाबाट चाहिँ वडा कार्यालय स्थापना र जनताहरूले तीबाट सेवा सुविधा पाउँछन्। नगरपालिका खाँदबारी नगरपालिका धाउनुपर्ने स्थिति छैन।
छैन, पाउनुहुन्छ सजिलैसँगले। केन्द्रको अधिकार चाहिँ अब स्थानीयमा जाने भनेको वडामा गएर वडाको जनताहरूले चाहिँ सहज रूप ढङ्गले काम लिनका लागि हामी वडा वडामै चाहिँ व्यवस्थापन गर्छौँ।
मेरो नाम दयानिधि दलाल, वडा नम्बर 6
कति तपाईँको वडा अध्यक्ष
वडा अध्यक्ष।
चाहिँ अहिले जनप्रतिनिधि भएको पनि 8 महिना बितिसकेको छ। 8 महिना बितिसक्दा तपाईँहरूले त्यो जनताका कामहरू गर्नको लागि कतिको सहज भएको छ, तपाईँहरूलाई कसरी व्यवस्थापन गरेको छ खाँदबारी नगरपालिकाले?
अहिलेसम्म त अब हामी उहाँदेखि आएर काम गरिरहेका छौँ होइन। अब हामी आफ्नै पाराले लागिरहेका छौँ। अब कर्मचारीको अब अभाव छ, सबै कुरा अब वार्डमा जान सकेका छैनौँ।
जस्तै तपाईँहरूलाई यहाँ खाँदबारी नगरपालिका धाउनु पर्ने पनि छ, त्यसो हुँदाहुँदै पनि तपाईँहरूलाई चाहिँ अब कार्यकक्ष पनि नभएको भन्ने कुरा चाहिँ बुझियो। के तपाईँहरूको लागि के कार्यकक्षहरू पनि छैन?
हाम्रो लागि संयुक्त एउटा कोठा छ होइन। अब त्यहाँ चाहिँ अब 6-7वटा वडाका वडा अध्यक्षहरू बसेर काम गर्छन्।
संयुक्त रूपमा बसेर काम गर्नुहुन्छ, छुट्टै वडा चाहिँ अफिस छैन।
संयुक्त छैन, छुट्टा छुट्टै अफिस छैन, संयुक्त रूपमा बसेर काम।
तपाईँहरूलाई चाहिँ अब अहिले वडामै लगेर कार्यालय स्थापना गर्नको लागि चाहिँ कस्तो चाहिँ केले चाहिँ अप्ठ्यारो बनाएको छ?
अब वडामा लानको लागि अब कतिपय त वडा भवनै छैन होइन। हाम्रो त अब दुईवटा वार्ड मिसिएर एउटा वार्ड भएको कारणले गर्दा पनि पहिलेको वडा भवन खोइ तर्फमा चढेन, पाइप परेन। त्यस कारण अब वडा भवनको समस्या। अब बल्ल बल्ल हामीले चाहिँ एउटा घर भाडामा लिएर बस्ने भन्ने एउटा योजना
जस्तै तपाईँहरूको वाडा कार्यालय स्थापना नहुँदा चाहिँ तपाईँहरूले नगरपालिकै आउनुपर्ने बाध्यता छ। त्यसो भएको कारणले तपाईँहरूलाई चाहिँ तपाईँहरूकाले चुनेका जनप्रतिनिधिहरू हुन्छ, जनप्रतिनिधि हुँदा र पहिले कर्मचारी हुँदामा तपाईँहरूले कस्तो सहज पाउनुहुन्छ?
हामीलाई अलिक असहज जस्तो भइरहेको छ अहिले जनप्रतिनिधि हुँदा, किन हामीले नबुझेर हो या के भएर हो, हामीलाई अलिकति असहज नै भइरहेको छ। हुन त सजिलो चाहिँ गराउनु भएको होला, तर अलिकति आफूलाई चाहिँ अस्पष्ट नै भइरहेको छ, यो कुरै नबुझेर त हो।
जस्तै वार्ड कार्यालयहरू स्थापना नहुँदाखेरि तपाईँहरूले चाहिँ अब नगरपालिका आउनुपर्ने बाध्यता छ। त्यसो हुँदाखेरि तपाईँहरूको चाहिँ वार्डको चाहिँ कोठा कहाँनिर हो, अफिस कहाँनिर हो भन्दा पनि तपाईँहरूलाई थाहा पाउन सजिलो छ कि अप्ठ्यारो छ?
हामीले थाहा पाउनु त अब थाहा पाउँछौँ नै, खोज्दै जाँदा पनि अब बाहिर नाम लेखिदिएको हुन्छ, थाहा त हुन्छ, तर पनि अलिकति असहज नै भइरहेको छ। मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा चाहिँ अब सामाजिक हिसाबमा त अरूलाई सबैलाई भइराखेको होला, मलाई मात्रै नभएर त भएन होइन, मेरो मात्रै बाध्यता पनि होइन। म चाहिँ अब प्राय नगरपालिका चाहिँ महिना दिनमा 25 दिन चाहिँ आइरहेको हुन्छु।
जस्तै सामाजिक परिचालक चाहिँ नहुँदाखेरि असहज
सामाजिक परिचालक नहुँदाखेरि हामीलाई धेरै गाह्रो भएछ, किनभने सामाजिक परिचालक हुँदाखेरि हामी गएर यो के हो कसो हो भनेपछि उहाँहरूले फ्याटफ्याटी हाम्रो काम जता जहाँ जहाँ जानु पर्थ्यो उहाँहरूले पुर्याइदिनुहुन्थ्यो। अहिले हाकिम खोज्दै नै हामी हाकिमको कोठामा जानुपर्छ, अर्को सर फल्ना सरलाई भन्नुहोस् त भने अब त्यो फलानु सर नै भेटेको चिनेको हुँदैन, किनभने त्यो कर्मचारी चेन्ज भइसकेको हुन्छ होइन। अनि त्यहाँ गयो अब नाम पनि सुन्या हुँदैन, अनि सोध्दै खोज्दै आफैले हिँड्नुपर्ने हुन्छ। यो बाध्यता यो मलाई गाह्रो छ क्या हामीलाई नि, हामी नजान्नेहरूलाई अलिकति गाह्रो नै भइरहेछ।
नमस्कार, म सुमन श्रेष्ठ। म खामदारी नगरपालिका वार्ड नम्बर 3 मेरो घर। म पूर्व खामदारी नगरपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष। र वर्तमान परिप्रेक्ष्यमा अहिले स्थानीय निर्वाचन र स्थानीय तह निर्वाचन पछि स्थानीय तह भइरहँदाखेरि जनताले जुन गरेको एउटा चाहिँ आशा छ, भरोसा छ विकास सम्बन्धी, सुशासन सम्बन्धी र चाहिँ अब एउटा रोजगारमुखी, एउटा रोजगार सम्बन्धी एउटा जुन आशा गरेको छ र वास्तवमा अहिले नगरपालिकाको एउटा तह नेपालमा एउटा प्रारम्भिक अवस्थामा चाहिँ एउटा अभ्यासको रूपमा भइरहेको सन्दर्भमा र अहिले चाहिँ अब मुलुकले चाहिँ अहिले भर्खरै मात्रै प्रदेश र राष्ट्रिय सभाको निर्वाचन नसहिरहेको अवस्थामा स्थानीय निर्वाचनमा हामीले स्थानीय तहमा हामीले बुझिरहँदाखेरि स्थानीय तहमा चाहिँ जति जनताहरूले चाहिँ एउटा सुविधा पाउनु पर्ने हो, मैले चाहिँ अहिले नपाएको, हामीले नपाएको अहिले चाहिँ महसुस गरिरहेको छौँ। अहिले मेन कुरा सबैभन्दा समस्या भनेको अब पहाडी जिल्लाको हाम्रो नगरपालिका, पहाडी क्षेत्रको हाम्रो नगरपालिका, त्यसले गर्दा छरिएर रहेका भूगोलहरूमा चाहिँ तपाईँको चाहिँ धेरै ठुलो भूगोलमा रहेको नगरपालिकामा तपाईँको अहिले वाडाहरूको चाहिँ व्यवस्थापन नभएको कारणले गर्दाखेरि वाडावासीहरूले हिजोकै जस्तै गरेर फेरि धाएर तपाईँको चाहिँ यो चाहिँ जुन सुविधा लिइरहनु परेको छ, यो एकदमै समस्या छ। यो अहिले तुरन्तै व्यवस्थापन गर्नुपर्ने टर्कारो अवस्था भनेको चाहिँ तपाईँको तत्त ठाउँहरूमा वडा कार्यालयहरूको व्यवस्थापन गरी त्यहाँ चाहिँ स्थानीय तहको जुन चाहिँ कानुनले दिएको चाहिँ कुरालाई चाहिँ तपाईँको चाहिँ त्यहीँबाट सेवा सुविधा पाउने खालको अवस्था चाहिँ आएको खण्डमा अहिलेको उसमा चाहिँ धेरै राम्रो हुन्थ्यो र त्यो विकास गर्न अथवा तपाईँको चाहिँ योजना लिएर जान, योजना सम्झौता गर्न, तपाईँको नागरिकका सिफारिस अथवा उसले पाउने चाहिँ हरेक सुविधाहरू त्यहीँबाट पाएको खण्डमा चाहिँ अहिले चाहिँ स्थानीय तहको अनुभूति हुने थियो।
मेरो नाम चाहिँ फणिन्द्र कार्की हो। म खानबारी नगरपालिका वार्ड नम्बर 7 राम्चे निवासी हुँ। स्थिति पनि आइसकेको छैन, किन भन्दा हामीले नै प्रत्यक्ष रूपमा केही कुराहरू बुझिरहेको स्थिति छैन। अब भन्न चाहिँ अब चुनावको प्रचार प्रसार मात्रै हो कि अब नेताहरूलाई ठुलो मान्छे हुनुलाई हो कि अब देशलाई नै बनाउँछु भनेर लागेको हुन्, त्यसमा चाहिँ हामीलाई कन्फ्युजै भइरहेछ। अब सिंहदरबारको अधिकार गाउँघर गाउँघर गाउँ गाउँमा चाहिँ भनेर चाहिँ घर घरमा चाहिँ भनेर चाहिँ नारा लिएर आएका थिए। त्यसको प्रत्यक्ष प्रत्याभूति चाहिँ जनताहरूले गर्न पाइरहेको स्थिति मैले बुझ्दिनँ। हुन त अब यसलाई समय लाग्ला, अब कुनै कार्यखण्डमा कुनै कार्यकालमा सम्पन्न होला नहोला त्यो अब ठाउँमा होला, तर यसको आधिकारिक अवधारणाहरू के के हुन् भन्ने कुरो चाहिँ जनताले वास्तवमा महसुस गर्न पाइरहेको स्थिति अहिले छैन। अब यसका लागि चाहिँ अब हामी स्थानीय निकायबाटै तातिनुपर्ने हो अथवा माथिबाट संरचना बनेर तल झर्ने हो, त्यो दुइटामा चाहिँ अब कसैलाई पनि अहिले यही हो कुरो भन्ने कुरो छैन। अब हामी यहाँ आउँदा पनि त्यही कुरो भइरहेको हुन्छ। नगरपालिका जस्तो ठाउँमा आउँदा पनि अहिले चाहिँ अब एउटा काम लिएर आयो, प्रदेशले आदेश दिएको छैन भन्ने कुरा हुन्छ, प्रदेशबाट कानुन बनिएर आएको छैन भन्ने कुरा हुन्छ। अनि प्रदेशले कहिले बनाउने हो, प्रदेशलाई पनि फेरि केन्द्रले दिनुपर्ने होला, केन्द्रले कहिले बनाउने हो, धेरै कुराहरू यहाँ कठिनाइ भइरहेका छन् जनताका। अब यथार्थ रूपमा चाहिँ अहिले जनताहरूले चाहिँ कठिनाइ भएको स्थिति छ। त्यो सङ्क्रमण काल भने जस्तो अहिले सङ्क्रमण कालै बितिरहेको हो अथवा होइन, त्यो पनि प्रष्ट रूपमा छुट्याउन सकेको स्थिति छैन अहिले।
खानपारी नगरपालिका वार्ड नम्बर 1 हो। यो बाबैको नागरिकता बनाउन आएको। यसको लागि अहिलेसम्म चाहिँ ठिकै छ होइन, उहाँहरू भेटिरहेछ, कर्मचारीहरू ठिक ठिकै ठाउँमै छन्,
तपाईँहरूका जनप्रतिनिधिहरूले तपाईँहरूका समस्याहरूलाई सुनिदिनु भएको छैन, काम गर्न सजिलो भएको छैन।
अहिले सुनिरहेछन्, अहिलेसम्म चाहिँ भइरहेछ। अहिले अब म पनि भेटिरहेको, हाम्रो वडा अध्यक्षज्यूलाई पनि भेटियो,
उहाँसँग नि अब कुरो भइरहेछ। अहिले अब अर्को फाटमा जाँदैछ, त्यहाँ अहिले त्यहाँ पनि हुनुपर्छ। अहिले राम्रै छ, सजिलै भइरहेछ।
नमस्कार, म इन्द्र कुमार कार्की। मेरो घर खाँदबारी नगरपालिका वार्ड नम्बर 9 तुमलिङटारमा। सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका चारवटा गाविस मिलेर बनेको छ। चारवटा गाविस मिलेर खाँदबारी नगरपालिका बने पनि अहिले कुनै पनि ठाउँमा वडा कार्यालयहरू जान सकेको छैन। पहिले जति काम हुन्थ्यो अहिले पनि त्यति नै मात्रै काम भइरहेको छ। वडा कार्यालयहरू स्थापना गर्न सकिएको छैन। वडाध्यक्षहरू बाहिर घाम तापेर बसिरहेका छन्। स्थानीय जनताहरू कहिले वडा कार्यालय आउँछ भनेर पर्खेर बसिरहेका छन्। अब त मुलुकले फड्को मारिसक्यो, अब परिवर्तन हुन्छ भनेर जुन आश गरेका छन्, वृद्ध भत्ता विधवा भत्ताका कुराहरू गाउँमा आउँछ भनेका छन्। अहिले पनि ब्याङ्क धाउनु पर्ने अवस्था सिर्जना भएको छ। चारवटा गाविसले आफ्नै गाविसमा काम हुन्थ्यो, त्यो पनि मिसाएर एउटा नगरपालिका बनाएको छ। त्यो नि नगरपालिकामा लाइन बसेर काम गर्नु परेको छ। यो समस्या कहिलेसम्म हो? खासै परिवर्तन देखिँदैन।
हो, स्थानीय तह गठन भएपछि जनताको काम छिटो छरितो र सुलभ ढंगले हुने भनिएको थियो। यद्यपि स्थानीय तहमा वडा कार्यालय समेत व्यवस्थापन नहुँदा अहिले पनि प्रभावकारी ढंगले काम हुन सकिरहेको छैन। प्रदेश संरचनाको हालत पनि करिब करिब त्यस्तै छ। अस्थायी राजधानी बनाइए पनि, मन्त्रालय व्यवस्थापन गरिए पनि त्यसले काम अगाडि बढाइसकेको अवस्था छैन। यति बेला भने तपाईँहरूलाई हामी प्रदेश नम्बर 4 तर्फ केन्द्रित गर्दैछौँ। प्रदेश नम्बर 4 को अस्थायी मुकाम कास्कीको पोखराबाट यति बेला हाम्रा संवाददाता कृष्ण अन्जान ग्याउले हाम्रो सम्पर्कमा हुनुहुन्छ। कृष्ण, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय तीनवटै सरकार गठन भइसकेपछि प्रदेश नम्बर 4 का स्थानीय जनताहरूको आशा र अपेक्षा यो नयाँ सरकारबाट के छ?
प्रदेश नम्बर 4 का स्थानीय जनताहरूको आकांक्षा मुख्यतया प्रदेश सरकार पनि आज भर्खरै मात्र यहाँ प्रदेश नम्बर 4 को मुख्यमन्त्रीको रूपमा शपथ लिइसक्नु भएको छ। प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले र एक सदस्यीय मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ। उहाँले एकजना रामशरण आचार्य बस्नेत हुनुहुन्छ, उहाँ चाहिँ वन तथा उद्योग पर्यटन तथा वातावरण मन्त्री भइसक्नु भएको छ र अहिले उहाँहरूले आज एउटा महत्वाकांक्षी योजना जनताका लागि भनेर चाहिँ फाल्नु भएको छ। उद्धवजी, मुख्यतया विद्युत सबै गाउँपालिकामा विद्युतीकरण गर्ने, त्यसै 2 वर्षमा प्रत्येक गाउँमा पिउने पानीको व्यवस्था गर्ने, भाषाको संरक्षण गर्ने, 5 वर्षभित्र सम्मेलन केन्द्र बनाउने, उज्यालो प्रदेश बनाउने भनेर उहाँहरूले जुन आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर पनि यहाँका स्थानीय बासिन्दाहरूले यो सङ्घीयता जुन छ त्यो अवस्थामा कसरी यो पुरा होला भनेर यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ प्रश्न चाहिँ गरिरहेका छन्। उद्धवजी।
कृष्ण, तपाईँले भने चाहिँ धेरै ठाउँमा संघीयता अथवा भनौँ प्रदेश सरकार र स्थानीय सरकारले धेरै विकास र समृद्धि हासिल गर्छ भनिरहँदा कतिपय ठाउँमा चाहिँ जनताले यो संघीयता नै कतिको गतिलो ढंगले कार्यान्वयन हुन्छ अथवा यसले प्रतिफल दिन्छ कि दिँदैन भन्ने आशंका पनि व्यक्त गरिरहेको अवस्था छ। के संघीयता अथवा भनौँ प्रदेश सरकारप्रति जनताहरूको अलिकति त्यति धेरै आशा र अपेक्षा भन्दा पनि अविश्वास र एउटा संघीयता नै कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने दुविधाको मनस्थिति पाउँछौँ हो हामी?
हो, एकदमै त्यो कुरा उद्धवजी, यहाँ पनि त्यो कुरा उठिरहेको छ। जस्तै अब सङ्घीयताको कार्यान्वयन कसरी गर्ने, विकासको पूर्वाधारहरू कसरी बनाउने र त्यसको आर्थिक समृद्धि कसरी हासिल गर्ने भन्ने कुरामा जनताले यहाँ मुख्यतया यही कुरा प्रश्न सोधाइरहेका छन् र उनीहरूले भनिरहेका छन् यति धेरै संख्यामा अब मन्त्रालय मन्त्रीहरू हुन्छन्, यति धेरै संख्यामा यहाँ सभासदहरू हुन्छन्, यत्रो संरचनामा यति धेरै खर्च भएको छ, यो आखिर यो 5 वर्ष त यही खर्च संरचना बनाउँदा बनाउँदै जान्छ र विकास कसरी हुन्छ भनेर उनीहरूले सोधिरहेको प्रश्न हो। उद्धवजी।
अर्को कुरा कृष्ण, जसरी मुख्यमन्त्री या मन्त्री बन्नेवाला, सभामुख बन्नेवालादेखि सांसद, प्रदेश सांसदसम्मले विकास र समृद्धि ल्याउँछौँ, हामीले यो काम गर्छौँ त्यो काम गर्छौँ भनेर योजनाहरू सुनाउँछन्, तर आर्थिक व्यवस्थापन कहाँबाट गर्छौँ, यसको लागि स्रोत साधनहरू कसरी परिचालन गर्छौँ भन्ने चाहिँ खास गरी त्यो विषयमा चाहिँ उनीहरू मौन बसेको देखिन्छ। यसरी प्रदेश नम्बर 4 को विकासको विषयमा त्यहाँका मुख्यमन्त्रीहरूले बोलिरहँदा स्रोत साधन र पुँजीको विषयमा चाहिँ के भन्छन् उनीहरूले, कहाँबाट कसरी स्रोत जुटाउँछौँ भनेर केही त्यस्तो भन्ने पनि गरेको सुन्छौँ हामी।
मुख्यतया यति बेला प्रदेश नम्बर 4 का जुन निर्वाचित भएका सभासदहरू छन् उहाँहरूको भनाइमा के छ भने प्रदेश नम्बर 4 भनेको पर्यटनको अत्यन्तै सम्भावना बोकेको क्षेत्र, उत्तरतिर मुस्ताङको अब मुस्ताङ छ भने यहाँ अब पोखरा जस्तो एउटा चाहिँ पर्यटकीय सहर, पर्यटन पूर्वाधार र पर्यटनको पूर्वाधार निर्माण गरेर यहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटक भित्राएर यहाँको आर्थिक समृद्धि ल्याउने भनेर उनीहरूले भनिरहेका छन्। तर यही तपाईँले देख्न सक्नुहुन्छ यतिको 32-40 वर्षसम्म एउटा अन्तर्राष्ट्रिय विमानस्थल बन्न सकेको छैन। यही तपाईँले देख्न सक्नुहुन्छ यहाँ फेवाताल पुरिँदै गएको छ, त्यसको चाहिँ संरचना चाहिँ निर्माण हुन सकेको छैन। यहाँ धेरै विकास निर्माणका कामहरू र पर्यटन पूर्वाधारका काम हुन सकेका छैनन्। तर उहाँहरूले भनिरहेको कुरो जनताले विश्वास गरे जस्तो भने लाग्दैन। उद्धवजी,
भनेपछि यो संघीयताको कार्यान्वयनको विषय छ, त्यसै गरी विगतमा कामहरू नहुने एउटा प्रवृत्ति पनि बढेर गएको छ। समग्र यसलाई निराशाजनक भन्दा पनि आशाजनक बनाउन र संघीयतालाई परिणाममुखी बनाउनको लागि चाहिँ नेतृत्वहरूले कहाँनिर विवेक पुर्यायो भने राम्रो हुन्छ भन्ने जनताको सुझाव रहेको छ। कृष्ण।
जनताले के भनिरहेका छन् भने हो समृद्धि हासिल गर्नुपर्छ र चाहिँ जस्तै अब दिगो सरकार हुनुपर्छ। समृद्धि हासिल गर्नका लागि यहाँका पर्यटन पूर्वाधारहरू त्यस सँगसँगै विदेशी लगानीहरूलाई ल्याउनुपर्छ र यहाँको पर्यटन पूर्वाधार जस्तै अब सडक सञ्जाल, जस्तै यहाँ तपाईँलाई थाहा छ, तपाईँलाई कोरलादेखि यता तल त्रिवेणीसम्मको सडकहरू चाहिँ निर्माण गरिनुपर्छ। प्रत्येक ठाउँमा कृषि विभिन्न कृषि जोनहरू निर्माण गरिनुपर्छ। यस्ता यस्ता कुराहरूले मात्रै एउटा के भने यो समृद्ध प्रदेश हुन सक्छ। अन्यथा यी सबै कुराहरू चाहिँ खालि चाहिँ कुरा मात्रै गर्ने, मात्रै गफ मात्रै गर्ने कुरा मात्रै हुन सक्छन् भनेर यहाँका जनताले भनिरहेका छन्।
हस्, धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 4 को अस्थायी मुकाम कास्कीको पोखराबाट हाम्रा संवाददाता कृष्ण अन्जान ग्याउली। र विशेष गरी नेपाली जनताले विकास र समृद्धि चाहे पनि नेताले विकास र समृद्धिको एउटा नयाँ अस्त्र हुन सक्छ भनेर संघीय व्यवस्था अपनाए पनि व्यवस्था आफैमा खराब हुँदैन, तर त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ या कतिको इमान्दारितापूर्वक कार्यान्वयन गरिन्छ त्यसले मात्र त्यसको परिणाम र त्यो व्यवस्थाप्रति जनताको विश्वास सृजना हुन्छ। र समग्रमा तीनवटै तहको सरकार बनेको छ। यद्यपि भौतिक पूर्वाधार संरचनाहरू छैनन् र ठूलो मात्रामा कर्मचारी व्यवस्थापनदेखि नेतृत्वको व्यवस्थापन, प्रशासनिक खर्च निकै हुने देखिएको छ। यद्यपि त्यो खर्चलाई व्यवस्थित गर्दै सकेसम्म मितव्ययी र पारदर्शिता अपनाउँदै विकासको गतिमा जाने र स्थानीय स्रोत साधन परिचालन गर्ने हो भने विकास गर्न सकिन्छ र प्रशासनिक खर्च धेरै हुन्छ र संघीयता असफल नै हुन्छ कि भन्ने आशंका गरिरहनु पनि यति बेला हतार हुन्छ। यो भन्दै सबैले एकअर्कामा सहयोग गरौं, जनता पनि जागरुक बनाऊ, स्थानीयहरू पनि सचेत बनाऊ र मुलुकको लागि, देशको लागि, आफ्नो प्रदेश या स्थानीय सरकारको लागि मैले के गर्न सक्छु भन्ने भावना सबैले पालौं। त्यसो भयो भने मात्रै र सरकार र जनता एक अर्काको परिपूरकका रूपमा अघि बढ्न सकियो भने मात्रै मुलुकको विकास हुन्छ। कार्यक्रम जनसरकारको सिलसिला आजलाई यति नै। भोलि पुनः नयाँ विषय र प्रसंगका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।